गाइज, welcome छ हजुरहरूलाई मेरो अर्को भ्लगमा। म हजुरहरूको आफ्नै युट्युबर ग्रोबो आइसकेको छु। अनि आज चाहिँ हामीले के गर्न लागेको छौँ भन्दाखेरि आज चाहिँ किन घरबाटै स्टार्ट गर्यो, कपडा पनि लगाएको छैन, कतै जान पनि लागेको छैन, अनि यसरी किन स्टार्ट गर्यो भन्ने भयो होला है।
कपडा त लगाइरहेको छु त सर।
नाइ, त्यो घुम्न जाँदाखेरि लाउने त्यो खतरा खतरा कपडाहरू के किन लगाएको छैन, किन घरबाट स्टार्ट गर्यो भनेर हजुरहरूलाई खुल्दुल खुल्दुल भयो होला है।
भएको छ।
किन भन्नु न, यी मोमो मेकिङ। नमस्ते हजुर, हजुरको नाम भनिदिनुहोस्, के हो हजुर, के गर्न लाग्नु भयो भनिदिनुहोस् त ल।
नमस्ते, म तेरो आमा।
मैले नाम भन्नुहोस् भने हजुरलाई।
नाम किन भन्नु पर्यो?
हजुर
अनि म चाहिँ मोमोको लागि पिठो रेडी गर्दैछु।
ल, यता चाहिँ अब चाहिँ अर्को मान्छे भेटिनु भएको छ। हजुरलाई त धेरैले चिनि नै राख्नु भएको छ है।
हजुर हजुर
हजुर त अभिषेक ओली हुनुहुन्छ। हेलो, म हो, हजुरलाई देखा होइन। ल अब चाहिँ भनौँ, हेलो सर नमस्ते, हजुरको नाम के होला र हजुर के बनाउन लाग्नु भएको छ त्यति भनिदिनुहोस् होला त।
हजुर हजुर, नाम नभनौँ, म चाहिँ हजुरको भाइ। हजुर, म चाहिँ यहाँ किमा बनाउँदैछु, हेर्न सक्नुहुन्छ।
ए किमा किनेर ल्याउनु भएको रहेछ नि त हजुरले।
मसला गरेर।
मोमो बेच्नु गर्नुहुन्छ कि हजुरले आफूलाई मात्र खाने हो?
के कुरा गर्नुहुन्छ सर, आफै खाने हो भने कसलाई बेच्नु?
ए अनि हाम्रो भ्युवरहरूलाई कोहीलाई खान मन लाग्यो भने यस्तो बेच्नुहुन्न?
मोमो किङमा जान सक्नुहुन्छ हजुरले।
टाइट यस्तो भन्ने होइन नि त, खान मन भयो भ्युवर्सहरूलाई म बनाएर दिइहाल्छु नि भन्ने हो नि होइन? यस्तो यति भन्न आउनु रहेछ गाइस। फेरि साँच्चीकै आउनु होला नि, फेरि भ्लग हेर्ने मान्छेहरू त फेरि खान आउनु न आउनु, खुवाइहाल्छौँ नि हामीले अनामिनास।
जाँदा एक प्लेट मोमो त के नै हो र।
अनि मोमो किङमा गएर खानुहोस् नभयो है। मोमो किङ भनेको एस्पोमा लोकेटेड छ। जो जो पनि नेपालमा बस्ने फिनिसहरू हुनुहुन्छ उहाँहरू चाहिँ काठमाडौँमा गएर मोमो खानु होला।
नेपालमा बस्ने फिनिसहरू।
ल अब चाहिँ एकछिनमा यति कि
फिनल्यान्डमा मोमो खान पाइहालिन्छ नि। मोमो क्याफे पनि छ, मोमो किङ पनि छ, दुईटा र रेस्टुरेन्ट छ, गएर त्यहाँ गएर खान सक्नुहुन्छ। एउटा हेलसिन्की
ल हो हो, यहाँ त कति राम्रो भ्यू देखेँ त झ्यालमा हजुरहरू। के हो रहेछ यो घरमा, के फल्या हो यो?
गोलभेडा र खुर्सानी फलेको मिस्टर अविनाश ओलीले फलाएको हो त्यो चाहिँ।
ओहो, मिस्टर अविनाश ओली भन्ने चाहिँ को हजुरलाई थाहा छैन होला, त्यो चाहिँ मै हो है साथीहरू। ल हेर्न सक्नुहुन्छ है, मैले फला हो क्या त्यो चाहिँ।
हो।
ल अब चाहिँ एकछिनमा भेटौँ ल है, हल्का सबै कुरा रेडी भइसकेपछि। ल सो गाइज, यता चाहिँ यो अचारको लागि गोलभेडा भुट्टी भाइट भइरह, यता चाहिँ अविनाशले किमा नपुगेर अर्को नै स्ट्यान्ड लगाइरह है। त्यसपछि अब यतापट्टि चाहिँ अभिषेक ओलीको काम चाहिँ यी अदुवा र लसुनलाई काट्नु पर्ने भयो र पिस्नु पर्ने भयो, दुःख पाइया है गाइज। ल अब एकछिनमा भेट्नुपर्छ। सो साथीहरू हेर्नु है, यहाँ चाहिँ मैले के गरिरहेको छु भनेर यो काटेको देखाउन लागेको छु हजुरहरूलाई चाहिँ मैले कसरी काट्ने यो सिकाइदिन्छु है हजुरहरूलाई। ल हेर्नु है, यस्तो गर्ने अनि यो चाहिँ यसरी उक्काउने, यसलाई चाहिँ भन्छ अदुवा है। यी यसरी खान नि मिल्छ यसलाई गरेर, तर खाइन्न है। बोक्रा फाल्नुपर्छ कि नै?
पर्छ
बोक्रा फाल्नुपर्छ कि नै?
वाह, क्या जानकारी रहेछ।
अनि यसरी खुर्किने है गाइस, यसलाई चाहिँ यसरी है, हेर्नु है।
उल्टो बुझेन।
खास चाहिँ यसरी खुर्किन्छन् मान्छेहरूले, त्यो चाहिँ उल्टो है। यसरी यो हात यता औँलालाई यता राख्ने, यसरी खुर्किन्छ नि, त्यो उल्टो है, हुन्न है यसरी खुर्किन। यसरी हात काटिने, ढिलो हुने समस्या आउँछ है।
ल प्याज त हाल्नै बिर्सेछु म।
त्यसैले मिस्टर अभिषेक ओलीले खुर्के यसरी खुर्किनु होला है।
Thank you for your life changing information.
यति राम्रो हजुरले नै खुर्क्याएर भनेर शङ्का गरिराख्नु होला, मैले नै हो है ग्यास। फेरि
आफ्नो जीवनलाई दाउमा राखेर यति राम्रो कुरा सुनाउनु भयो, हजुरलाई धन्यवाद।
पछाडिबाट को कुकुर भुकिरह भनेर कमेन्ट गर्नु होला। अँ भाइ हो है, त्यो चाहिँ कुकुर होइन है, माइन्ड नगरिदिनु होला।
Thank you for the clarification. यदि यो क्ल्यारिफिकेसन नदिएको भए आज पुरा दुनियाँ अन्धकारमा जिउँथ्यो।
अनि मोमो चाहिँ के खुसियाली मोमो भन्नु होला है, खुसियाली चाहिन्न है मोमो खानको लागि।
मोमो त दुखियाले पनि खानुपर्छ। मोमो is emotion.
मेहनत मात्रै बढी हो कि गाइस यो मोमोमा। एक प्लेट मोमो खानको लागि हेर्नु न कति गर्नुपर्छ, किमा यता उति आइ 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 आइ, अझ पिठोमा हालेर भर्ने पकाउने त्यत्रो मेहनत गर्नुपर्छ। खाना फेरि त्यही एक प्लेट गुवाममा खाने हो, सकिन्छ क्या। कसरी काट्ने हो? सानो सानो पिस बनाउने हो यति।
त्यसो पनि पिसिने, सानो बनाउनु पर्दैन, त्यतिको पनि पिसिन्छ।
हर हर भोले नम शिवाय नम। सो गाइस, आज मौसमले पनि च्यालेन्ज गरिराख, हेर्नु त हजुरहरू, यहाँ मोमो खाने जस्तै मौसम छ कि छैन? ल हेर्नु त, आम्मामा पानी परेर हेर्नु त यहाँ। यी यतापट्टि खतरा छ कि नै गाइज यस्तो मौसम मोमो।
यतापट्टि देखा न, यतापट्टि।
ए यतापट्टि यता त सुरु भइसक्यो च्यालेन्ज, मौसमलाई च्यालेन्ज गर्दैसक्नु भयो ड्याडीले होइन?
सन्डे हो नि त।
अँ सन्डे।
खाने क्रिकेट हेर्ने पाकिस्तान इन्डियाको 6 गइसक्यो विकेट।
ए पाकिस्तान र इन्डिया क्रिकेट 6 विकेट गइसक्यो। ड्याडीले चाहिँ भोटिङ गर्नु भएको कसले जित्छ भनेर च्यालेन्ज सुरु भइसक्यो। अब हाम्रो च्यालेन्ज चाहिँ यता मोमो प्याक्दैछ, मोमो र पेप्सी खान भन्थ्यो, तर गाइज मैले जङ्क त्यो ऊहरू खान्न के अरे त्यो
भएन।
भन्नुभयो
सोडाहरू खान्न के, मैले कोक पेप्सीहरू खान्न नि त। सो किमा चाहिँ रेडी भइसक्यो, तर किन यस्तो नराम्रो देखिया गाइज भन्दाखेरि यो चाहिँ के हालेर रे अविनाश, सोया सस, सोया सस हालेर यस्तो भएको। अनि यहाँ चाहिँ अजिनामोटो, ए अजिनामोटो हाल्नु, ए नबोल्न, यहाँ चाहिँ जिन्जर गार्लिक हाल्नुभयो है।
His divine grace.
यहाँ हेर्नु न कस्तो हो यो जिन्जर गार्लिक, हल्ला झोलिलो हुन्थ्यो जस्तो लाग्थ्यो मलाई त।
झोलीले भने कि पेस्ट हुन्थ्यो, यो चाहिँ चोक्टा चोक्टा छ।
त्यहाँ चाहिँ अचारको लागि हो कि झोलको लागि यस्तो भएको है।
अचार होइन, चटनी हो, चटनी हो।
पानी पर्यो, अब च्यालेन्ज भयो, च्यालेन्ज गर्यो मौसमले हामीलाई मोमो खान है। आमामा ल यहाँ त भयङ्कर, अघि त असिना झरेको गाइस फिनल्यान्डमा, ल हेर्नु त।
गाइस हेर्नु त यहाँ के छ, मोमो पाक्यो है त गाइस। मोमो चाहिँ अर्को पनि छ, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ 3 लोट मोमो चाहिँ पाक्दैछ होइन। अनि यता के हुँदैछ फेरि?
मोमो यता पिठो पुगेन अनि अभिषेक ओलीले मुछ्दै।
एक्सक्युज मी, ओहो यता त सेप त सही देखिया त सर, कसले बनायो जस्तो सेप?
अब यस्तो काम त अभिषेक ओलीले नै गर्छ। यो अविनाशले हो।
अविनाश भनेको।
आउट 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 छ है।
यहाँ चाहिँ फेरि क्रिकेट हुँदैछ, देखाउनु मिल्दैन नत्र फेरि कपी एक सेकेन्डमा कपिराइट लाग्छ क्रिकेटको, यति खतरा छ, कपिराइट लाग्छ त्यसो बेला।
किन देखाउनु मिल्दैन, मजाले मिल्छ। ए मैले अघि देखाइसकेँ।
छिटो बनाऊ है, खानु पनि पऱ्यो नि एकछिनपछि। अब खाएपछि देखाउँला है त गाइस, के गर्नु, यस्तै छ हेर्नु।
सो गाइस मोमो आइसक्यो है, ल हेर्न सक्नुहुन्छ। एक प्लेट मोमो, दुई प्लेट मोमो, तिन प्लेट मोमो, चार प्लेट मोमो।
मोमो आयो मोमो,
ड्याडीले चाहिँ मोमो खानुहुन्न भयो।
किन 4 किलो अलरेडी
अब कोक पनि चाहियो त हामीलाई।
अब बन्दै पनि छ यहाँ फेरि।
अनि के भएर भन्दा त लगाइ चाहिँ हामीले चाहिँ आज च्यालेन्ज गर्ने नगर्ने सोच्यौँ, किनकि राम्रो ऊ छैन क्या हामीसँग सेटअप।
इन्भाइरोमेन्ट
राम्रो सेटअप छैन, सेटअप टक्क, किनकि यहाँ आधा बन्दै छ नि त होइन। हजुरहरू पनि खाने भए कमेन्ट गर्नु होला तल, र म चाहिँ रिभ्यू दिइहाल्छु है खाएर कस्तो रहेछ, चेक गरौँ है।
तातो तातो।
त खान्छस् भने त अँ भन्छस्।
मलाई त शङ्का लाग्यो नुन कम हुन्छ भने 100% नुन कम छ मोमोमा, अचारमा पनि कम छ।
गाइज 8 आउट अफ 10 दिन्छु है म चाहिँ, 8, 10मा 8 दिन्छु है। ल हजुर कति दिनुहुन्छ
म त 10मा 10।
गाडी?
एक घन्टा लाग्नु।
कतिमा? 5मा?
10मा
5 10मा 8.5।
8.5 रे है। ल अविनाशले कति दिन्छ?
खाएकै छैन के, कति दिनु?
यहाँनिर कोक हाल्यो है अविनाशले, मैले चाहिँ कोक नखा भनेको मान्दैन है। अनि 10 आउट अफ कति?
5 + 4।
ए 9 दियो है, दिने स्टाइल त खतरा रहेछ।
कत्ता ब्रस हेर्नु ल।
ल अब चाहिँ खाने बेला खाएपछि भेटौँ है। आजको भ्लग त यति त होला नि मोमो भ्लग। सो गाइज यहाँ चाहिँ अविनाशले केचप मिसायो है, केचप हाल्यो है अचारमा, कस्तो हुन्छ भनेर खै चाखेर एकचोटि रिभ्यू दिइहालौँ त।
पिरो गाइस, पिरो, तातो पनि रहेछ। Not good.
Okay guys, हिजो चाहिँ मैले मोमो खायौँ होइन हामीले, अनि त्यसपछि आज चाहिँ म बिहान उठेँ अनि ब्रेकफास्ट सेकफास्ट खाएर बास्केटबल खेल्न आएको छु है। अनि मेरो बास्केटबल स्किल हेर्नु मन छ हजुरहरूलाई, ल हेर्नु है, ल हेर्नु है मेरो बास्केटबल स्किल। ए हल्का है, हेर्नु है guys, easy easy guys, look look, हेर्नु है, हेर्नु है, हेर्नु है गाइज। फेरि अब यहाँदेखि है, ओ से यो चाहिँ भएन है, हल्का केही छैन। अब यो हेर्नु है, इजी हानिदिन्छु है गाइज मैले चाहिँ। अनि त्यसपछि अरू स्किलहरू त त्यति छैन, ड्रिब्लिङ गर्ने, यस्तो लिने, टक्क टक्क त्यस ट्याक्क हान्ने मात्रै छ है। अनि एकछिन म आधा घन्टा जति कि त एक घन्टा जति दिनकै बास्केटबल खेल्छु है। अब आज बास्केटबल खेलिसकेपछि हामी घर गएर चिकन फुल रोस्ट, फुल रोस्ट होइन, फुल लोकल चिकन पकाएर खान्छौँ। अनि त्यसपछि चाहिँ साउना जान्छौँ है, साउना। अनि फिनल्यान्डको साउना कस्तो, नेपालमा पनि साउना त आइसक्यो आजकल है। अनि होटलतिर ठुल्ठुलो रेस्टुरेन्टतिर कसै कसैको घरमै छ साउनाहरू आइसक्यो है। अनि बास्केटबलहरू चाहिँ यत्तिकै है गाइस, हल्का कहिलेकाहीँ जाँदैन है। अनि बास्केटबल खेल्छ हामीले चाहिँ। अनि त्यसपछि म चाहिँ स्कुटीमा आएको थिएँ है। अनि मेरो स्कुटी हेर्न सक्नुहुन्छ त्यहाँ छ है। अनि त्यसपछि एकछिन बास्केटबल खेल्छु म, टक्क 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 ड्रिब्लिङ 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 गर्ने, ट्याक्क हान्ने गाइस, टक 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 अनि ट्याक्क। त्यो चाहिँ हल्का कोहीलाई नयाँ हुनुहुन्छ भने म सिकाइदिएँ है। अनि बास्केटबल खेल्न चाहनुहुन्छ भने आउन सक्नुहुन्छ अनि हेर्न सक्नुहुन्छ। कहिलेकाहीँ चाहिँ छिर्दैन है गाइस, फेरि सधैँ छिर्छ भन्ने छैन है बल। अनि बल हान्ने पनि तिनवटा तरिका हुन्छ, हेर्न सक्नुहुन्छ है। एउटा भयो स्ट्रेट, यत्तिकै यत्तिकै यो हातले यो हात तल राख्ने, यो हातले सपोर्ट गरेर यत्तिकै हान्ने है। अब अर्को चाहिँ भयो एयरमा त्यो रिङलाई नै टच नगरिकन डाइरेक्ट जालीभित्रबाट छिराउनेवाला यस्तो हाल्छन् है। त्यो चाहिँ यो चाहिँ रिङ छुयो तर नछुनेवाला हुन्छ है। अनि एकछिन ल म बास्केटबल खेल्छु, त्यसपछि हजुरहरूलाई भेट्छु है त। ल बाई। ल सो गाइज म चाहिँ घर आएँ है बास्केटबल खेलेर। अनि त्यसपछि अहिले चाहिँ साउना जाने बेला भयो। कपडा यहाँ छ फेर्ने कपडा, अनि यहाँ जुस छ है। अब चाहिँ म साउना गएर देखाउँछु हजुरलाई। साउना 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 है, साउना। ए मासु पकाउँछु भनेको थिएँ, सिङ्गो कुखुरा ल्याएर, सिङ्गो कुखुरा त काटेर चराक चुरुक बनाएर पकाइसक्नु भएछ। अब एकैचोटि रिजल्ट हेर्नु होला है मासुको चाहिँ। अनि त्यसपछि लिफ्टमा जाऊँ, माथि फ्लोरमा छ क्या, अरूको धेरै जस्तो तल्लो फ्लोरमा हुन्छ साउना, हाम्रो चाहिँ माथि फ्लोरमा छ है। अनि त्यसपछि साउना जाने बेला चाहिँ यस्तो चेनहरू लाउनुहुन्न है गाइज, यो बिहानको चेनहरू यस्तो लाउनुहुन्न। अनि त्यसपछि मलाई हेर्न सक्नुहुन्छ यहाँनिर मिस्टर अभिषेक ओली। यु हल्का गर्मी भइसक्यो गाइज, समर सुरु भइसक्यो, त्यही पनि साउना गइदिएको हल्का, जहिले गए पनि हुन्छ नि त साउना, चिसोमा त मजा आउँछ गाइज साउना जान। अब एक तल माथि त्यहाँ चाहिँ ऊ जान्न, अनि हल्का धेरै गर्नुहुन्न गाइज साउनामा चाहिँ। त्यसैले यहाँ चाहिँ अरू साउना छ है, एउटा साउना यहाँ छ, एउटा चाहिँ यता छ। यसरी जानुपर्छ बत्ती बाल्ने। अहिले त उज्यालो छ गाइस, अरू बेला त अँध्यारो हुन्थ्यो। यहाँनिर कुमार लेखेको छ नि, यही हो ड्याडीको साउना चाहिँ यहाँभित्र छ। ढोका यहाँदेखि लाउने हो। अनि यहाँ चाहिँ सिगरेट खान पाइन्न है गाइस। कपडा चाहिँ यहाँ राख्छु अब। अनि यहाँ झुन्डाउने ठाउँ छ, यहाँ ऐना छ आफूलाई हेर्न। अब चाहिँ कपडा फेरिसकेपछि भेटौँला है त गाइस। कपडा पनि फेरिसक्यौँ है। ए सिग्री त फुकाल्न बिर्सेँ, सिग्री फुकालेपछि भेट्छु है। ल गाइस सिग्री पनि फुकालिसकेँ। यहाँदेखि चाहिँ भ्यू हेर्न सक्नुहुन्छ है साउनादेखि हाम्रो यति राम्रो भ्यू छ है, कति खतरा है गाइस साउनादेखि हाम्रो भ्यू। यहाँनिर कपडा चाहिँ उतै झुन्डा है, फेर्ने कपडा अनि धुने कपडा यहाँ हालिदिएँ। ए जुस त लग्नै बिर्सेछु, यहाँ छ जुसहरू है। जुसहरूलाई चाहिँ यहाँ खनाउँछौँ है हामीले, चिसो बनाउनु पर्छ नि त, साउना तातो हुन्छ नि त, चिसो बनाएर निकाल्ने हो नि त। ए यति छ ड्याडीको दुई तिनवटा बियर है, यो चाहिँ भन्न त नहुने हो अब हो भनौँ न। त्यसपछि चिसो बनाउनु चाहिँ यो हो, अनि ठ्याक्कै दबाउनु भयो। त्यसपछि यो चाहिँ भित्र लगेर पानी हाल्ने हो, हामीले यसरी पानी खोलिदिने। अनि तातो ठिक्कको तातो हाल्नुपर्छ है गाइस, धेरै तातो पनि तान्छ नि, धेरै चिसो बनायो भने त झन् त्यो निभ्ने डर हुन्छ है। अब यतिको ठिक छ, मलाई त हेर्न सकिहाल्नुहुन्छ। हेलो हेलो गाइस भन्ने हो। त्यसपछि पानी तात्यो होला है, ए पानी भर्यो। मेन साउना है, यो धेरै बकबक गरेँ मैले, त्यसको लागि माफी माग्न चाहन्छु। अनि यहाँनिर चिसो भइरह, दुईवटा नुहाउने छ, एउटा यहाँ एउटा यहाँ। ल साउना किन अँध्यारो छ भन्नुभयो होला है गाइस, रोक्नु है, म बत्ती बाल्न त बिर्सेछु बाहिरदेखि। यस्तो हुन्छ साउना, रोक्नु है। ल गाइस म फेरि पनि इन्ट्री गर्छु है साउनाको बत्ती बालेर। ए साउना यहाँनिर माथि टक्क बस्ने, कोही माथि कोही तल कोही सबसे तल। यहाँनिर लाइट छ, मैले बालेन है त्यो लाइट चाहिँ ल्याम्प। अनि यहाँनिर साउना यति हो। अनि यहाँनिर यसरी हाल्ने हो गाइस, ढोका बन्द गरौँ पहिला, ढोकालाई यसरी लगाइदिनुपर्छ है। अनि त्यसपछि पानी लिने यसरी, अनि त्यसपछि सरर हाल्ने। ल ए देख्नुभयो नि, ए ए ए। अनि त्यसपछि यहाँ कति डिग्री छ भनेर चाहिँ यहाँ देखाउँछ। अहिले चाहिँ 100 पुग्नु लागेको छ नि त, अलमोस्ट 100 छ। ए तातो भयो गाइस, म चाहिँ एकछिन तातो भएको थियो क्या गाइस है। अनि रोक्नु है, म बत्ती बालेर आउँछु गाइस बाहिरदेखि।
हेर्न सक्नुहुन्छ यहाँ छ क्या बत्ती बाल्ने। अहिले उज्यालो छ नि त बाहिर, त्यसैले बत्ती नबाले। ठ्याक्क बत्ती बल्यो। अब साउनामा पनि बल्छ हेर्नु है साथीहरू, हेर्नु है। ल हेर्नु है, ल्याम्प बल्यो कि बलेन साउनामा। यस्तो हो है साउना भनेको चाहिँ। अब बसौँ है एकछिन गाइज, पसिनै पसिना भइन्छ हेर्नु है। अब एकैछिनमा त्यहाँ माथि बस्नुपर्ने हो खास, त्यहाँ बसेपछि त पसिना एकछिनमा भइन्छ। अहिले तर मोबाइल तत्तिन्छ नि त, त्यसैले हो। आइफोन हो, त्यही माथि आइफोन त एकछिनमा तत्तिन्छ। यहाँ धुवा स्मोक डिटेक्टर, ए धुवा फाल्ने पनि छ त्यो अरूको, त्यही पनि स्मोक चाहिँ गर्न मिल्दैन है यहाँनिर साउनामा। एकछिनमा भेटौँला है साउना बसिसकेपछि माथि गएर बसेर मजाले। ल ऊ त्यहाँ पनि रहेछ एउटा ल्याम्प है। ए सो गाइस यहाँ पसिना हेर्नु त, आम्मामा भिजेको, फेरि पानी हाल्यो भने होला नि है, अब निक्लेको छु। पानीको पर्पोसन र पसिना छुट्टै चिनिन्छ है। अनि यहाँ झ्याल खोले अब आउँछ नि त चिसो यहाँदेखि सर। गाइस पसिना यो त केही होइन, अझ कति आउँछ कति। म त धेरै पानी हालेर बसेन त्यसैले हो। आमामामा ल हेर्नु त के हो गाइस यस्तो यो कपाल चाहिँ भिज्नुहुन्न है गाइस, किनकि हामीले यता तातोमा बसेको हुन्छ नि त साउना, अनि यता आएर चिसो पानी नुहाउँदाखेरि कपाल पुरै झर्छ क्या, त्यसैले। ल हेर्नु त यहाँ पसिना आएर आमामा। अब चाहिँ सिधै भात खाने बेला भेटौँला है। आज कुखुरा, लोकल कुखुराको मासु फिनल्यान्डमा कस्तो हुँदो रहेछ हेर्ने होला है। ल गाइस, सो गाइस अहिले चाहिँ नेटफ्लिक्स हेर्दैछु है म। अनि त्यसपछि मासु देखाउँछु भनेको के देखाउनु, पेटमा पुग्यो यहाँनिर हेर्नु है, अब एक्सरे गरेर हेर्नु है ट्याक्कै यहाँनिर पेटमा पुग्यो, मासु देखाउनै बिर्सेँ, त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु। र हजुरहरूलाई यो भिडियो त छोटो र मिठो थियो, त्यसैले यो भिडियो मन पऱ्यो लाइक गर्नु होला, कमेन्ट गर्नु होला, सब्सक्राइब गर्नु होला, र झनै मन पऱ्यो भने साथीलाई सेयर पनि गर्नु होला है। र यति भन्दै अब भेट्छौँ हामी
अर्को भ्लगमा।
अनि 1 2 3